Namaste. Okay, today I am going to discuss about final account that is very important for every level of management students, even grade 11, grade 12, bachelor's level का सबै ठाउँमा यसको एकदमै इम्पोर्टेन्ट छ। र मैले चाहिँ NEB 2081 को लास्ट इयरको ग्रेड 12 को म्यानेजमेन्ट स्टुडेन्ट्सको क्वेसन चाहिँ सोल्युसन गर्न गइरहेको छु। र यो क्वेसन नम्बर 14 मा आउँछ। हामीले के बुझ्नुपर्छ भने प्रत्येक वर्ष यो ट्रेडिसनल कन्सेप्टको final account, trading account, profit loss account, PL appropriation र ब्यालेन्स सिट को चारवटा स्टेपमा दुईटा स्टेप आउँछ। क्वेसन नम्बर 14 र फाइनल अकाउन्टको ट्रेडिसनल कन्सेप्ट हो र यसको वेटेज भनेको हाम्रो 5 मार्क्स है। हामीले बुझ्नुपर्ने the weightage of this question is 5 marks, but final account is very very simple and it is very compulsory, essential पनि हो, कम्पलसरी पनि हो, इम्पोर्टेन्ट पनि हो। र अब यो कसरी बनाउने भन्ने कुरो मैले डिस्कसन गरिरहेको छु। क्वेसनमा के दिएको छ भन्ने कुरो पनि गर्दै this is the format, dot dot company trading and profit and loss account for the year ended 31 Chaitra भनिदिएको छ last year. So there are two sides, debit side and credit sides. Simply डेबिटमा हामी एक्सपेन्स लेख्छौँ, क्रेडिटमा हामी इन्कम लेख्छौँ र डिफ्रेन्ट लेजर ब्यालेन्सेस दिएको छ र यसको बेसिसमा हामी चाहिँ अब अकाउन्ट बनाउँछौँ। मैले माथि ताने यति। And then we have to write, this is the format. So के के दिएको छ मैले सर पढेँ। Commission received, you know it is income, profit लसमा आउँछ। सन्ड्री एक्सपेन्सेस प्रफिट लसमा आउँछ। Sales, the major income of any company by sales, sales is a income. Sales return छ भने घटाउँछौँ, no sales return. The sales is rupees 8,50,000. Total sales for the year 4 lakh के अरे 8,40,000. So purchase we have given and opening stock, you know डेबिटमा 2 बाट स्टार्ट हुन्छ, to opening stock. Opening stock सबैभन्दा पहिला सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नुपर्छ भने ओपनिङ स्टक खोजेर पनि लेख्ने, क्वेसनमा कहीँ पनि दिएको हुनसक्छ। र सबभन्दा पहिला हामीले ओपनिङ स्टक लेख्ने, that is rupees 30,000, 30,000 दिएको छ। We have to write सबभन्दा पहिला। And then to purchase, purchase return दिएको छ, सेल्स रिटर्न दिएको छ भने घटाउने है, सेल्सबाट सेल्स रिटर्न घटाउने, पर्चेजबाट पर्चेज रिटर्न घटाउने। र हामीलाई के दिएको छ भने यहाँ नो पर्चेज रिटर्न पनि छैन, सेल्स रिटर्न पनि छैन। Purchase 4,20,000, 4,20,000 purchase. So now we have given wages, wages पनि दिएको छ, we have to write to wages. र एडजस्टमेन्टमा केही आउटस्ट्यान्डिङ प्रिपेड दिएको छ भने हामी कन्सिडर गर्छौँ, तर केही पनि दिएको छैन। Wages is rupees 40,000 as well, 40,000 wages. And rent profit and लसमा आउँछ, स्यालेरी प्रफिट लसमा आउँछ, इन्ट्रेस्ट एक्सपेन्सेस प्रफिट लसमा आउँछ। एन्ड then additional इन्फर्मेसनमा दुईवटा कुरो दिएको छ, एउटा क्लोजिङ स्टक, अर्को प्रोभिजन फर ट्याक्स दिएको छ। सो क्लोजिङ स्टक लेख्छौँ हामी, इन्कम हो by closing stock. Closing stock is rupees 40,000, 40,000। So अब यो ट्रेडिङमा आउने यति मात्रै हुन्, भेरी सिम्पल। यसको मार्क्स के भनिदिएको छ भने 2 + 3 = 5 मार्क्स भनिदिएको छ। 2 भनेको ट्रेडिङ, 3 भनेको प्रफिट एन्ड लस एकाउन्ट हो। र ट्रेडिङमा आउने यति मात्रै हुन्, एउटा लाइन छोड्ने, हामीले एउटा लाइन छोड्ने, टोटल गर्छौँ हामी, पहिला जहाँ बढी छ त्यो जोड्छौँ। डेबिटमा पनि बढी हुनसक्छ, क्रेडिटमा पनि बढी हुनसक्छ, मेबी क्रेडिट is more र credit more 8,90,000, 890, double entry system अनुसार 890। सो अब 890बाट यो घटाउँछौँ हामी, that is we call to gross profit. Gross profit CD लेखे पनि भयो, नलेखे पनि हुन्छ। Gross profit, so this is total expenses. Calculation गरौँ, 420, 420 plus 70,000 equals 490 minus 890, 8, 4 lakh. So gross profit is rupees 4 lakhs, 4 lakh भयो। र it is transfer to profit and loss. Trading सिद्धियो, यो 2 मार्क्सको सिद्धियो हाम्रो, 2 + 3 भनेको छ।
र मैले एउटै फर्मेटमा सम्पूर्ण विद्यार्थी एउटै फर्मेटमा बनाउने, by gross profit, gross profit BD opening balance, CD closing हो र रुपिस 4 लाख। ओके, यो सँगसँगै दिएका कुराहरू हाम्रो के बुझ्नु पर्यो भने इन्कम छ प्रफिट लसमा आउँछ, बाई सुरुमा दिएको छ income, by commission received, commission received that is rupees 5,000, 5,000 commission receive छ लेख्ने। अनि त्यसपछि अरू एक्सपेन्सेसहरू जे जे एक्सपेन्स छ मैले माथि ताने लेख्दै जानु होला सबै भाइ बहिनीहरूले। अनि sundry expenses, to sundry expenses that is rupees 18,000। अनि रेन्ट एडजस्टमेन्टमा क्लोजिङ स्टक छ माथि आइसक्यो, रेन्ट ओहो sundry expense, rent is rupees 50,000, rent 50,000। To salary, salary that is rupees 47,000, no adjustment, 47,000. And to interest expenses, interest expenses that is 10,000. Okay, अब एउटा इम्पोर्टेन्ट कुरो के दिएको छ भने हाम्रो make a provision for tax 50% tax provision गर भनेको छ। So it is also expenses to provision for tax, provision for tax 50% of before profit, before tax. यो चाहिँ हामीले विचार गर्नु पर्यो है। सो अब यो कति आउँछ भन्ने कुरो we have to calculate, एउटा रफमा क्यालकुलेसन गर्ने, क्रेडिट इन्कम टोटल जोड्ने, एक लाइन दुई लाइन छोडेर यहाँ टु नेट प्रफिट पनि हुनुहुन्छ, नेट प्रफिट टोटल क्रेडिटमा हाम्रो 4,05,000, त्यही बराबर हाम्रो आउँछ 4,05,000। ओके, then अब हामीले जोड्ने यो 4 लाख टोटल इन्कमबाट टोटल यो घटाउने कति हुन्छ, वर्किङ नोटमा 4 लाख माइनस सबै एक्सपेन्सेस घटाउँदाखेरि के अब हामीले 18,000 plus 60,000 plus 47,000 यो जोडिसकेपछि यो 1,25,000 टोटल एक्सपेन्स भयो। त्यो टोटल इन्कमबाट एक्सपेन्सेस घटायो भने हाम्रो बिफोर ट्याक्स प्रफिट आउँछ minus 4,05,000 is equals to 280, 2,80,000। Okay, this 280,000 यो भनेको बिफोर प्रफिट, हाम्रो प्रफिट बिफोर ट्याक्स प्रफिट भयो 2,80,000 र यसमा प्रोभिजन फर ट्याक्स 50% भनिदिएको छ भने 1,40,000 प्रोभिजन फर ट्याक्स भयो। Provision for tax is 1,40,000। So 140 profit provision for tax भयो भने नेट प्रफिट पनि 140 नै भयो, 50% हो, 140,000। सो अब हामीले के बुझ्नुपर्छ भने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले ट्रेडिङ एकाउन्ट र प्रफिट, अब यसको यतिको चाहिँ 3 मार्क्स, यो 2 मार्क्स भयो, यो चाहिँ 3 मार्क्स र यसको एउटा बढी मार्क्स किन दिएको छ भने हामीले प्रोभिजन चाहिँ नोटमा यसरी क्यालकुलेसन गर्नुपर्ने हुन्छ। Before profit, before tax profit calculate गर्ने र त्यो जति बिफोर ट्याक्स प्रफिट आउँछ त्यसको गिभन पर्सेन्टेज हामीले चार्ज गर्यो भने नेट प्रफिट आउँछ। सो यो 5 नम्बरको very simple trading account, profit and loss account. सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के बुझ्नुपर्छ भने एउटा माइन्ड सेट बनाउने, ट्रेडिङमा यस्तो नेचरको एक्सपेन्सेस आउँछ, प्रफिट एन्ड लसमा यस्तो नेचरको एक्सपेन्सेस आउँछ, ट्रायल ब्यालेन्स अथवा लेजर ब्यालेन्सेस दिएको हुन्छ, त्यसको बेसिसमा हामीले बनाउँछौँ। सो मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला र यो कन्टेन्टसँग रिलेटेड सबै लेभलको फेरि ग्रेड 11को लागि पनि त्यत्तिकै इम्पोर्टेन्ट, ग्रेड 12को लागि पनि इम्पोर्टेन्ट, ब्याचलर्सको लागि पनि इम्पोर्टेन्ट हो र आफ्ना सम्पूर्ण साथीहरूलाई सेयर पनि गरिदिनु होला, लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you very much. Thank you.